हेलो हेलो गाइस, फेरि पनि म I Pritam Thapa, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ म टक्क यहाँ मेरो आफ्नै होइन साथीको र दाइको पसलमा आएको छु गाइस। अब के गर्न लागेको भन्दाखेरि त्यो मोबाइलको अब त्यो अनै भएन, त्यो पिन खराब भएर त्यो पिन फेर्न लागेको छु म। सुर्ती माट राख उमा दाइले। के छ उमा दाइ?
माझ्दा माझ्दा गयो जोबाना।
गयो जीवन आमा। र उमा दाइ पुरा मान्छे हरिफ चाहिँ उमा दाइको काम हो यो टिभी बनाएकोलाई। यो टिभी होइन त, यो हो टिभी नै, यत्रो टिभी बनाइरहेको छ दाइले। मान्छे ठिक छ।
55 इन्चको हो।
55 इन्चको रहेछ। यहाँ भाइ आएर चाहिँ के गर्न आएको। म अब यहीँ छु, यहाँ विकास मिस्त्री पनि छ यता। अहिले त म खैरी बजारमा गाइस, बाइकको हिजो बनाएको यार, धुवै धुवा त्यहाँबाट एकचोटि ग्यारेज लिएर गएर देखाउनु पऱ्यो यार फेरि यार। बाइकको कन्डिसन ठिक त ठिकै भइरह, उताबाट लिकेज भइरह, सबै
चाइनिज बाइक कहाँबाट थाहा लाग्यो?
बनाउनु लाउनु पर्ने छ मैले सबै। यहाँ मिस्त्री पुरा उस गरिरहेको छ मेरो स्विच अहिले बनाइदिइहाल्छ। कति टाइम लाग्छ? ए 5-10 मिनट लाग्छ भनेपछि अब केही नै भन्ने। उता चिराग भाटो गएर आउँछु म एकचोटि है, पसल साथीको पसल गएर आउनु पऱ्यो, त्यसलाई सोध्नु पऱ्यो। धेरै भयो यार त्यसो नि कुराकानी नभएको होइन, अनि त्यसलाई पनि भेट्न जानु पऱ्यो। काम थियो हाम्रो, कामै भएन यार। काम गर्ने भनेको के हो के हो यार, खासै काम कुरै भएन। अहिले म यहाँ पसलको लागि प्रस्थान हुँदैछु। म खैरेनी बजारमा छु गाइस, अन्त होइन खैरेनी बजारमा छु। ल हामी यहाँ फोटो स्टुडियो आइसक्यौँ, चक्क जाम जक्सनमा। यो सर पनि आइ हुनुहुन्छ। बजारमा पनि आइसकेको छु गाइस, टक्कै हेर्न सक्नुहुन्छ खैरेनी बजारको दृश्य। धेरै ब्लर भयो क्या टल्केको क्या।
फोटो डिलिट गरेँ।
पनि हेरेको छु त्यहाँ। ओए भन्न चिराग, तँ भन्न यस्तो उस्तो भन भन् त नि।
के भन्नु के भन्नु? मैले तँलाई जहिले पनि भनिरहेको छु त, जमाउनु सकिएपछि भनिरहेको छु।
कहिले तर सकिन् त्यो भन्न तैँले दुई
हेर्न त्यहाँ क्यालेन्डरमा थाहा भइहाल्छ नि, त्यो त हाम्रो पात्र होइन।
क्यालेन्डर छ। त्यहाँ साथीलाई भेटेर नै आएन सुन्दर फोटो स्टुडियोबाट होइन। अनि अहिले म यहाँ फेरि आइसकेको छु मोबाइल पसलनिर। अनि टक्क भयो कि भएन मेरो मोबाइल? कता हो मिस्त्री केटाहरू? अहिले म यहाँ चाहिँ टक्क भयो भाइ, मेरो मोबाइल पनि बनाइदिइ भइहाल्यो। यहाँबाट नि अब जान्छु उता बजार जाने काम छ, त्यहाँ बजारमा त बजारमै आएको हो म, त्यहाँ थोरै काम छ, त्यहाँ पनि यताउता गरेर जानु पर्ला। यहाँबाट ग्यारेजबाट के अरे मोबाइल पसलबाट जाँदैछु गाइस। यहाँबाट हिँड्न लागेको म गाइस, अहिले एकछिनमा भेट्नेछु हजुरहरूलाई। अहिले म यहाँ मसला किन्ने ठाउँमा आएको छु। ल चाचा कहाँ? ल चाचाको फेरि दाँतै रहेन त, चाचा हाँस्दा त दाँतै रहेन गाइस। चाचा बुढो भइसक्यो है। के छ भाइजान,
ठिक छ।
ठिक छ नि?
हिन्दू नै हो के भन्नु त्यस्तो भ्लग बनाउनु भयो?
अँ भ्लग बनाएको भाइ, प्रितम थापा 07।
तपाईँको च्यानल के अनि?
अहिले बाइक ग्यारेजमा छु गाइस, मिलन चोकनिरको बाइक ग्यारेजमा आएको छु म। लेथको काम भइरहेको छ यहाँ, लेथमा छेद्ने काम। ल अहिले म पनि आएर बसिरहेको छु गाइस। अब खासै के काम त छैन होइन, त्यही सानो काम भएर आएको, केटाहरू यहाँ बिजी रहेछ। खानासाना खाएर आएर बस्नुपर्छ क्या यार, आउनुपर्छ क्या एकछिनमा। कति टाइम लाग्छ गाइस? दोस्त, ए मिस्त्रीजी, कितना टाइम लगी बा? 2-4 मिनट लगी। मुन्ने मुन्ने किधर जा रहे हो? केटाले छेता। बल्ल मेरो बाइक भट्टा आइपुग्यो गाइस। यो हो के यता आइज न। अरू केही भएन, यहाँबाट लिकेज भयो के। यता न खासै केही पनि भएन। उ त्यो हेलमेटले नि त, तल हेलमेट छ, गेम खेलेपछि अब हेलमेटले, हेलमेटले। नानी नानी बाबु के कर रहे हो? क्या कर रहे हो आप दोनों? खेल रहे हो? चलो खासै केही पनि भएर नि चाहिँ त्यसलाई एमसीले टालेर नि हुने रहेछ भन्ने कुरा गऱ्यो। अब के भन्ने, अब ल त्यही एमसी टालेर हिँड्ने। अब फिलहाल अहिलेको लागि अब सबै कुराको भयो। अब यो बाइक एकचोटि धुन पर्ने थियो, यो धुनको लागि चाहिँ म अहिले होइन, म खानासाना खान्छु होइन, भोकसोक लागेको जस्तो फिल भइरहेछ। भातसात खान्छु अनि अर्कोचोटि भनौँ अहिले दिउँसोतिर आउँछु। त्यो ग्यास वेल्डिङ गराउन पनि छ एक ठाउँको, यो ट्याङ्कीको ग्यास वेल्डिङ बनाउनु चाहिँ यतापट्टि लिकेज भइरह, अनि त्यसलाई एमसी टालिदिने, अनि बाइक धोएपछि फ्रेस भयो। ल अब म यहाँबाट जान्छु,
जान्छु।
जान्छु है म। हेलमेट लिएँ नि त अनि। ल यहाँबाट पनि हिँड्छु म अहिले, फेरि दिउँसोतिर आउँछु अनि ट्याक्क त्यो बाइक साइक के के हुन्छ त्यो बनाउँछु है। चाहिँ म घरमा पनि आइसकेको छु गाइस होइन। चाहिँ हालखबर तिम्रो सब ठिक छ? तिमी सन्चै छौ? मर्निङ पर्दैछ, मर्निङ चिया खायौ?
मम्मी भनेको क्या हो?
मर्निङ भनेको।
मैले चिया खानु भएकै छैन।
ल ल ल। फुपू र पुकुली बसिरहेको। के छ फुपू, सन्चै हुनुहुन्छ?
सन्चै।
पुकुलीलाई आज कहाँ लान ला हो?
पुकुलीलाई सुई लाउन लान ला हो हामीले।
पुकुलीलाई इन्जेक्सन लाउन ला।
अब रुन्चिन पुकुली आज।
जान ला अरे ल।
रे रे गर्छिन्।
ल अहिले चाहिँ प्रतिशा उता जान लाग्यो के भन्छ फेरि हस्पिटल। आज फेरि नानीलाई इन्जेक्सन लाउन जाने रे, त्रिपल इन्जेक्सन लाउनु छ, टेन्सन हुन्छ। आन्टी खाना खानुभयो? तिनवटा इन्जेक्सन लाउँछ यार, टेन्सन छ बिचरा पुकुलीलाई पनि। के अनि गाह्रो छ हो मेरो पुकुलीलाई, एकदम गाह्रो छ। आज रातभरि ओया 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 गर्दै रुन्छ। अब मलाई कति टेन्सन हुन्छ भनेर त।
के टेन्सन हुने त
कसलाई टेन्सन हुन्छ त मा?
त्यसरी के नलागिकन हेर त।
सर्ट हान्ने यस्तो कुरा। ल पुकुलीको मम्मी आज रातभरि सुत्दैन। अब यो दुधे आ गरेर बस्छ यसको छोरी, त्यो भएर। ल अहिले मसँग मेरो बहिनी पनि छ, मुस्कान बहिनी। सन्चै छौ?
सन्चै।
आज त छेउ छ है धमाधम। छेउमा जाँदैन तिमी?
अहिले बेलुका जाने हो।
ए अहिले चाहिँ के खाजा खायौ?
खाइसक्यो।
के खायौ?
खाएन, भात खाएर आयो घर।
ए त्यहीँ गएर?
होइन, घरमै खाने।
ए अब जाने हो नि त?
एकछिनमा।
त्यो चाहिँ नि। ल ल।
मैले जाने काकीले ठुलो खाने।
हाम्रो के अरे घरमा आज घर साइडमा हाम्रो एउटा भाइको छेउ छ होइन, हामी चाहिँ त्यहाँ जान्छौँ अहिले एकछिनमा खाजा खानालाई है। टक्क अहिले एकछिनमा भेट्नेछौँ हजुरहरूसँग। अनि प्रतीक्षाहरू पनि आयो बजारबाट। पुकुलो यता हेर, हाम्रो बहिनी सोध्न
आज भुँडी टनटन समासन त्यो मोबाइलले।
आएको कि आज खोप हानेर आएको के कस्तो भइरहेछ भनेर सोध्न आएको कि नानीलाई।
ए
ए ल म अहिले एकछिनमा भेट्ने छु हजुरहरूलाई।
हजुर।
के छ ग्याङहरू, ठिक छ? सन्चै छस्? के खाँदै तिमीहरू? हाँ कालेको छोरी के खाँदै हो? के छ प्रतीक्षा, सन्चै छौ?
अँ, सन्चै छु।
अनि के भयो, कपाल खोल्दैछौ?
भर्खर मैले भुतालिदिएँ यसले कपाल। यति कपाल निकालिदिएँ भुतालको।
भुताले।
भुतालिदिनु पऱ्यो होला। कभर
उता पागल।
माटिदिनुहोस् त। हान्छौँ।
कोही कति काला, कोही चाहिँ गोरा, कोही काला होइन।
कति नराम्रो त कति नराम्रो मान्छे, म झन् कति नराम्रो मान्छे म है। छ्या, बोल्दा बोल्दा चिपेको माथि कोइलाको चोटा जस्तो क्या, कति नराम्रो हेर, कति नराम्रो, कालो कालो छेक छ्याक छेक अनुहारमा दागी दाग।
अँ किन निलो भएको त तेरो अनुहार?
म त निलो भएको छु, कहिले सेतो हुन्छु, कहिले निलो हुन्छु, कहिले पहेँलो हुन्छु। के भएको हो गाइस, नाख्नु एकदम कमेडी गर्छु। याद आज रोस्ट डेको दिन हो। टाउको खोलामा ज्यान चाहिँ मेरो ज्याकेटको झोलामा, एक ज्याकेटको खोल्टीभित्र होला है।
मलाई दिन्छ तैँले रोज।
के छ हालखबर बहिनी तिम्रो? अनि सुनाऊ केही खबरहरू।
केही छैन।
ल ठिक छ, ल अहिले हामी एकछिनमा भेट्नेछौँ गाइस। के भनेको थियो असलमा? पहिला के बनाइदिन्थ्यो तिम्रो?
बनाइदिने होइन,
छ्या डिआरसन भएको त दाँतै रहेन ज्यार, अगाडिपट्टिको ज्यार मुसाले खाइदिएछ यार। छ्या छ्या डिआरसन भएको त दाँतै बिग्रेछ यार। यहीँ गर्दा नबोल नबोल ल। नाटक कस्तो खत्तम गर्ने यसले, नाटक गरौँ नि अब नाटकमा त अवार्ड पाउँछ डिआरसनले।
त्यो त्यहाँ सपोर्ट दिएको।
नाटक त आमामा खतै गर्ने नि यार, नाटक गरेर त डिआरसन भाइले अवार्ड पाउँछ, अवार्ड।
के गर्नु तिमीले बोलेको।
हेर्नु अनुहार हेर्नु, अनुहार कस्तो छ, लुक्यो हेर्न मम्मीको पछाडि। नलुक नलुक बो नलुक। यहाँ फेरि पुकुलीको आमा छोरी छ, पुरा पुकुलीलाई कपडा चेन्ज गर्दै गरे अरे।
पुकुलु के गर्थ्यो मामुले? कपडा लगाइदियो हो सानीलाई हो।
हेर कस्तो के खेलेको बाबु तिमीहरू? हाँ बाबु हो ड्याम बनाएको? ए अनि के छ अनि खाजा खायो खाएन दबारसन भाइ? किन नखाएको त?
पैसा काट्एर आफू कोही भत्काउँछ।
किन नखाएको त? कालेको छोरो के छ हालखबर तेरो?
ओइ मेरो पराली
ठिक छ? यता हेर्न, यता हेर्दैन त एकचोटि कालेको छोरो हाँस्दैन?
मेरोमा पनि पालेर हाल्नु है।
हाँस्दा किन त तँलाई लाज लाग्छ?
म पानी दिन्न।
ओ इस्ता के छ हालखबर भाइ?
मेरो पलानी पालेर हाल्नु है।
इस्ता के छ हालखबर? हेर यिनीहरू के खेलेको। यामा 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 यामै केटाहरू त पुरा ड्याम बनाइ खेलाएर माटोमा। यामा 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 हे तेरिका। वाह वाह चम्चाले खन्न लाग्यो सम्राट सम्राट सम्राट। ल सम्राटले उल्टी हान्थ्यो, उल्टी हान्थ्यो, सम्राटले उल्टी हान्थ्यो, सम्राट उल्टी हान्न जाने जाने तैँले उल्टी हान्न। ल ल तिमीहरू ड्याम स्याम बनाउँदै बस, म चाहिँ गएँ। बाई बाई दबर्सन गर्दै बसेको बजै
तौरी उख्लिएको।
तोरी उखालिदिएको। ए ल ल बज्यो ल,
त्यो आलुहरू छैन।
आलुहरू लिएर आउँला नि। ल ल बज्यो ल। अरे बज्यो धेरै मेहनती छ हाम्रो बज्यो चाहिँ। भाइहरू चाहिँ पुरा पानी ओसार्दै ड्याम बनाएको अरे कि यिनीहरूले, पानी ओसार्दैछ, कोहीले उता कार्पेट च्यात्दैछ, यिनीहरूले ड्याम बनाएको अरे। मा चाहिँ पानी यसरी फिट फिट भइरह, ड्याम बन्न सुरु भइरह यिनीहरूको। पुरा ड्याम बनाउने इन्जिनियर साहबहरू हेर्नु त, बोतलमा यसरी पानी हालेर। के छ इस्ताक? अनि खाजा खाइस् इस्ताके? के खाइस् त? भात खाइस्, भात भात। ए कालेको छोराले पानीको बोतल बोकेर लिएर आएछ ड्याम बनाउनलाई गाइस। यिनीहरू तिनजना मिलेर चाहिँ ड्याम बनाउन लाग्छ, डिआरसन, इस्ताक, कालेको छोरो सम्राटे। ल यति भन्दा गाइस छैन, मेरो भिडियो म यहाँ इन्ड गर्छु। फेरि भोलि भेटौँला नेक्स्ट नेक्स्ट ब्लगको साथमा। अहिलेलाई हजुरहरू सब बिदा लिन्छु।
धेरै धेरै गरिन्छ र बनाउन तिन गोर्र।
हस् त, Bye bye.